मदन भण्डारी स्पोर्ट्स एकेडेमीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको हामीले थाइल्यान्डको टिम र इन्डियाको टिमसहित नेपालका तीनटा विभागीय टिम यहाँ चाहिँ करिब 2000 क्षमताको अट्ने यो चाहिँ भलिबलको चाहिँ स्टेडियम रहेको छ। र यसमा चाहिँ विशेष गरी हामीले
कर्णालीमा एउटा खेलकुद पनि आयोजना गर्दै हुनुहुन्छ र यसको बारे के भन्नुहोस् न।
धन्यवाद। मदन भण्डारी स्पोर्ट्स एकेडेमीले आज मात्रै हाम्रो दोस्रो ऐतिहासिक दोस्रो अधिवेशन सम्पन्न गरेका छौँ। कर्णाली प्रदेशका सबै जिल्लाहरूबाट र सबै खेल विधाबाट सहभागी भएका प्रतिनिधिहरूको आज चाहिँ करिब करिब 500 प्लस प्रतिनिधिसहित हामी अहिले यो अधिवेशनकै अब दोस्रो बन्द सत्रको चरणको तहमा अगाडि बढ्न लागिरहेका छौँ। र अहिले चाहिँ अब हाम्रो मदन भण्डारी स्पोर्ट्स एकेडेमीको केन्द्रीय अध्यक्ष ध्रुव आचार्य म राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा नियुक्त भइसके पश्चात पहिलो कार्यक्रम उहाँ चाहिँ हामीले सुर्खेतमा उहाँलाई शुभकामना, उहाँलाई बधाई पनि दियौँ र उहाँ अहिले अब्जर्भेसनको तहमा चाहिँ यो रङ्गशालाभित्र आइरहनु भएको सेरीफेरी छ। र अहिले यो जुन हामी यो स्टेडियममा छौँ, यहाँ चाहिँ करिब 2000 क्षमताको अट्ने यो चाहिँ भलिबलको चाहिँ स्टेडियम रहेको छ। र यसमा चाहिँ विशेष गरी हामीले अब यहाँ पहिलो गेम सायद मदन भण्डारी स्पोर्ट्स एकेडेमीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको हामीले थाइल्यान्डको टिम र इन्डियाको टिमसहित नेपालका तीनटा विभागीय टिम अनि हाम्रो चाहिँ एभरेस्ट र डायमन्ड क्लबसहित आयोजक टिमसहित हामीले प्रतियोगिता सम्पन्न गर्नेछौँ। र त्यो अन्तर्राष्ट्रिय स्तरको एउटा ऐतिहासिक गेम चाहिँ सुर्खेतको यो पहिलो गेम चाहिँ सायद मलाई लाग्छ यो रङ्गशालामा हुनेछ। र त्यसको पूर्ण तयारीको लागि हामी अहिलेको यो अधिवेशनको जुन खालको कार्यक्रम पनि सञ्चालन गऱ्यौँ हामीले, यो एक हिसाबले चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरको गेम सम्पन्न गर्ने गरेको तयारी पनि हो। र महिला भलिबल जुन अहिले नेपालको एकदमै चर्चित भलिबल पनि भएको छ, हाम्रो राष्ट्रिय गेम पनि हो भलिबल। नेपालका महिला भलिबल खेलाडीहरूले पनि साउथ एसियन लेभलमा, इन्टरनेसनल लेभलमा राम्रो प्रदर्शन गरिरहेको परिप्रेक्ष्यमा चाहिँ हामीले सुर्खेतमा आयोजना गरिरहेका छौँ। र यसलाई भव्य बनाउन, सभ्य बनाउन र यसलाई चाहिँ सम्पन्न गर्नका लागि हामी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय निकायदेखि लिएर खेलप्रेमी महानुभावहरू सबैमा त्यति बेला चाहिँ दर्शकको रूपमा तपाईँहरू चाहिँ अन्य ढङ्गले पनि उपस्थित भएर सहयोग गर्नुहुनेछ भन्ने आशासहित आशा राख्न चाहन्छु।
यसमा चाहिँ खेल चाहिँ तपाईँहरू इन्डोर भन्ने कुराकानी गर्नुभयो होइन, र यो बन्द गरेको छ निर्माण हामी देखिरहेको छौँ ब्याकग्राउन्डमा अब काम पनि भइरहेको छ। यो इन्डोरमै खेल हुन्छ या के सम्भावना कतिको छ यो?
होइन, अहिले चाहिँ के छ भने यो 90% चाहिँ काम पुरै सकिएको छ। यहाँ चाहिँ अब थोरै यो म्याटहरू बिछाउने काम मात्रै यहाँ चाहिँ बाँकी रहेको अवस्था छ। र यो चाहिँ हामीले जस्तो यो स्टेडियमहरू यता यो सिटहरू हेरिरहेको छौँ, यो सिटहरू चाहिँ यो बेन्च राख्ने खालको सिट होइन, यो चाहिँ प्लेन सिट हो। यसमा चाहिँ त्यसरी बस्न मिल्ने भावनाले चाहिँ यहाँ अब करिब करिब तयारी यहाँ चाहिँ कलर लगाउन मात्रै बाँकी छ भन्ने उहाँहरूसँग हामीले प्राविधिक साथीहरूसँग चाहिँ गर्दाखेरि र त्यही प्रतियोगितालाई पनि नजिक गर्दै अस्ति हामी यहाँको हाम्रो वीरेन्द्रनगरको मेयर मोहनभाइ ढकालज्यूसहित हामी यहाँ आएको थियौँ। अब उहाँहरूकै उपस्थितिमा पनि यो चाहिँ हामीले प्राविधिक टोलीले चाहिँ अस्ति अब यो काम बचेका कामहरू चाहिँ हामी तत्काल छिटो सम्पन्न गर्ने र त्यो प्रतियोगितालाई चाहिँ भव्य बनाउने तहमा चाहिँ सहयोग गर्ने कुरा गर्नुभएको छ उहाँहरूले।
यसमा 2000 भन्दा बढी दर्शकहरूको क्षमता अटाउने भनिएको छ र यो नेपालमै सायद सम्भवतः मलाई लाग्छ पहिलो नै होस् लाग्छ, यसको बारे अलिकति के भन्नुहोस् न।
होइन, अहिलेसम्म हाम्रो सुर्खेतको तहमा चाहिँ हामीले जति पनि मदन भण्डारी स्पोर्ट्स एकेडेमीले कार्यक्रम गरेका छौँ, अब अन्य बाहिर ठाउँ पनि हजारौँ हजार सङ्ख्याको दर्शकहरूको चाहिँ एउटा उपस्थिति रहनेछ। र अहिले जुन इन्डोर गेमहरू चाहिँ जसरी विकसित भइरहेका छन्, हावाहुरी पानी अथवा जुन असिना पर्दा पनि हामीले चाहिँ गेमहरू सञ्चालन गर्न सकिने, दिउँसो राति जति बेला पनि गेमहरू सञ्चालन गर्न सकिने एउटा स्थिति छ। र क्रमशः अब नेपालको खेल क्षेत्रलाई हामीले व्यावसायिक पनि गर्नुपर्छ। हामीले विभिन्न ठुल्ठुला धनराशिका चाहिँ पुरस्कार राशिहरूसहित हामीले खेलाडीहरू भित्राइरहेको परिप्रेक्ष्यमा चाहिँ अब दर्शकहरूले पनि अलिअलि चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। थोरै टिकटिङको तर्फबाट पनि सपोर्ट गरेर नेपालको खेल क्षेत्र खेलाडीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। र क्रमशः त्यो दिन चाहिँ हामीले अलिकति चाहिँ अब इन्डोर गेम हो र यसलाई चाहिँ हामीले प्रत्यक्ष प्रसारण मार्फत जस्तो हाम्रो चाहिँ नमस्ते सुर्खेतले अस्ति मात्रै इन्डो नेपाल भलिबल बुटोलमा हुँदै गर्दाखेरि लाखौँ मान्छेहरूले चाहिँ हेरेको अवस्था छ। यसै गरी अब आगामी गेमहरूमा पनि हामीले चाहिँ लाइभ मार्फत पनि सम्पूर्ण दर्शकहरू मार्फत चाहिँ ल्याउने भएको हुनाले चाहिँ तपाईँहरू घरै बसेर पनि आफ्नो स्क्रिनको पर्दामा चाहिँ टेलिभिजनको पर्दामा पनि तपाईँहरूले चाहिँ यो चाहिँ गेमलाई चाहिँ निहाल्न सक्नुहुन्छ। त्यसो भएको हुनाले लाखौँ लाखमा मान्छेहरूले चाहिँ हेर्न सक्ने स्थिति हामीले।
र अन्तिममा तपाईँ आफै पनि एउटा केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, कर्णाली प्रदेशको इन्चार्ज हुनुहुन्छ र हामीले पनि त्यो बेला देखिरहेको विगत दिनहरूबाट विश्वविद्यालयबाट युनिभर्सिटीहरूमा पनि तपाईँले यो स्पोर्ट्सलाई जगेर्ना गर्नुपर्छ, स्पोर्ट्सलाई केही योगदान गरेर हामीले माथि उठाउनुपर्छ भनेर तपाईँले पनि लागिराख्नु भएको छ। र अन्तिममा शुभचिन्तक खेलप्रेमी दर्शक महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ अहिले नेपाली खेलकुद क्षेत्रले चाहिँ जुन खालको गति लिइरहेको छ। अहिले नेपाली खेल क्षेत्र चाहे त्यो एनपिएल भन्नुहोस् अथवा भलिबलकै कुरा गर्नुहोस् अथवा चाहिँ फुटबलहरूकै क्षेत्रमा पनि थुप्रै अहिले चाहिँ अब यो व्यावसायिक ढङ्गले चाहिँ अगाडि बढ्ने एउटा स्थिति बनिरहेको परिप्रेक्ष्यमा चाहिँ मदन भण्डारी स्पोर्ट्स एकेडेमीले अन्तर्राष्ट्रिय स्तरका जति पनि गेमहरू आयोजना गर्यो, यसले चाहिँ एउटा सामाजिक संस्था, एउटा खेल क्षेत्रको सामाजिक संस्थाले यस्तो राष्ट्रिय लेभलका गेमहरू गर्न सक्ने, व्यवस्थित गेमहरू गर्न सक्ने अवस्था छ भने कम्तीमा राष्ट्रमा अथवा चाहिँ जसले जिम्मा लिनुभएको छ ती निकायहरूले पनि अलिकति व्यवस्थित ढङ्गले सङ्घहरूलाई बलियो बनाएर चाहिँ र खेल क्षेत्रलाई अगाडि बढाउनका लागि राज्यले पनि अब यो खालको बजेटले मात्र हुँदैन, खेलाडीहरूलाई तपाईँको ट्रेनिङहरूको कुरा होला अथवा ब्यालेन्स डाइटको कुरा होला अथवा उनीहरूले पाउने इन्फ्रास्ट्रक्चर सेवा सुविधाहरू ट्रेनिङका कुराहरूमा चाहिँ राज्यले अलिकति बजेट चाहिँ अब यो अहिलेको जुन बजेट छ कम्तीमा मिनिमम चाहिँ देशको चाहिँ 1% बजेट चाहिँ यो चाहिँ खेलकुद क्षेत्रमा छुट्टिन सक्यो भनेदेखि हाम्रा खेलाडीहरू शारीरिक ढङ्गले एकदमै बलिया छन्, मानसिक ढङ्गले पनि तन्दुरुस्त छन् र हाम्रो चाहिँ ओलम्पिकदेखि लिएर हामीले चाहिँ एसियन लेभलका, साउथ एसियन लेभलका, अन्तर्राष्ट्रिय लेभलका मेडलहरू ल्याउन सक्ने र व्यावसायिक ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय जगतमा आफ्नो छवि र देशलाई पनि चिनाउन सक्ने खेलाडीहरू हामी त्यसरी चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने लाग्छ। धन्यवाद।